नमस्कार, म राजेन्द्र नकाल। आज पनि म एउटा फरक खाले भिडियोको साथमा आएको छु। कृपया मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुहुनेछ। हामी सानो छँदा हामीलाई सिकाइन्थ्यो लेख्न पढ्न। हाम्रो बुवाहरू, हाम्रो आमाहरू, हाम्रो दाजुहरू, दिदीहरूले हामीलाई पढ्न सिकाउनुहुन्थ्यो। हामीले पढ्थ्यौँ। जब अङ्ग्रेजी अक्षरहरू ABCDFGH भनेर हामीलाई सिकाइन्थ्यो नि, त्यति बेला हामीलाई यसरी सिकाइन्थ्यो कि हाम्रो सजिलोको लागि। म तपाईँहरूलाई केही उदाहरणहरू दिन्छु। ए फर एप्पल सिकाइन्थ्यो, B for ball, C for cow, D for donkey, E for elephant, F for forest. यसको मतलब हुन्छ कि हामीलाई सिकाइन्थ्यो नि ए फर एप्पल। यसको मतलब हामीलाई यही कुरा हामीलाई प्रष्ट भयो कि ए फर एप्पल पढ्यो, ठुलो भयो, त्यसपछि हिमाचलमा गयो, स्याउ बोक्यो, खायो, त्यहीमा हाम्रो जिन्दगी बित्यो। बल बी फर बल, हामीले बल प्रयोग गरेपछि मात्रै हामीले पैसा कमाउन सक्छौँ है भन्ने कुरा त्यहाँबाट प्रष्ट हुन्छ। अनि सी फर काउ, हामीले गाई बस्तु पाल्नुपर्छ, भैँसी पाल्नुपर्छ भन्ने सिकाइयो। डी फर डङ्की, हामी गधा जस्तै बनेपछि मात्रै पैसा कमाउँछौँ। ई फर एलिफेन्ट, हामी हात्ती, मतलब हामीसँग 1000 रुपियाँ मात्रै भएपछि हामी सन्तुष्ट भइन्छौँ, त्योभन्दा हामीलाई धेरै चाहिन्न भन्ने कुरामै हामी अल्मलियौँ। या फर फरेस्ट, हामी जङ्गल जाने, आफ्नो जीवनस्तर हामीले सुधार्न चाहेनौँ, जङ्गलकै जीवनस्तर हामीले चाह्यौँ। त्यसैले हामीले जिन्दगीमा केही बडा गर्नु छ, हामीले केही जिन्दगीमा अलिक ठुलो गर्नु छ भने यसको सट्टामा हामीलाई परिवर्तन गरियोस्, हाम्रो शिक्षामा परिवर्तन गरियोस्, हाम्रो सबै चलनहरूमा परिवर्तन गरियोस् भन्ने मागका साथ मैले यसलाई अर्को तरिकाले बनाएको छु। A for account, B for bank, C for cash, D for deposit, E for enjoy, F for foreign country. मतलब यसको मतलब हुन्छ कि हामीसँग ए फर एकाउन्ट मतलब हामीलाई B for bank, C for cash, हामीलाई क्यास, हाम्रो क्यास ब्याङ्कमा डिपोजिट हुनुपर्ने, एकाउन्टमा हाम्रो ब्याङ्कमा खाता हुनुपर्ने। त्यसपछि हामी इन्जोयको लागि फरेस्ट कन्ट्री मतलब हामी विदेशमा घुम्नलाई जाने कुरा हामीलाई पहिल्यै सिकाइएको भए सायद हामी आफ्नो जिन्दगी परिवर्तन गर्न सक्थ्यौँ कि भन्ने हो। हामीलाई यस्तो सिकाइएन। अब आउने शिक्षामा हाम्रो सोचमा बदलाव आओस्, हाम्रो विचारमा बदलाव आओस्। हामी जो कुरा सानो सानो चिज सोच्छौँ नि, त्यो सानो सानो चिज होइन। हामीले चाह्यौँ भने, हामीले सोच्यौँ भने हामी ठुलो चिज पनि प्राप्त गर्न सक्छौँ। हाम्रा हरेक व्यक्तिका ब्याङ्कमा एकाउन्ट हुन सक्छन्, हरेक व्यक्ति इन्जोय गर्न विदेश गएको हुनसक्छ। त्यसैले हामीले आफ्नो सोचमा परिवर्तन गरौँ। सानो सोच होइन, हामीले ठुलो सोच बनाऔँ, ठुलो काम गरौँ। त्यसैले हामीले ठुलो काम गर्नलाई ठुलै काम गर्नुपर्छ भन्ने छैन। हामीले ठुलो सोच बनायौँ भने मात्रै पनि हामीले त्यस अनुरूप काम गऱ्यौँ भने ठुलो काम गर्न सक्छौँ। यति भने कस्तो लाग्यो भिडियो? मन परेमा सेयर, लाइक अनि सब्सक्राइब जरुर गर्नुहुनेछ। हवस् त।